सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई जय गोर्खा भन्दै, विशेष गरेर आज बडो दुःख साथ मनभरिभरि धेरै दुःखहरू लिएर म तपाईहरूलाई एउटा जानकारी गराउन चाहँदैछु कि 2007 देखिको अध्यक्ष महोदयको नेतृत्वमा रहेर जुन तरिकाले आज पर्यन्त हामी सँगसँगै खट्दै आयौँ, लड्दै आयौँ, आफ्नो वासभूमिको लागि, आफ्नो क्षेत्रको लागि, आफ्नो क्षेत्रवासीहरूको लागि। तर यतिका 14 वर्ष बितिसक्दाखेरि यहाँ आइपुग्दाखेरि आज समयले पनि कोल्टे फेरेर हामी मुद्दाभन्दा बेसी टुक्रिएर गयौँ र त्यो टुक्रिने क्रममा अझै पनि धेरै यहाँनिर राजनीतिक दलहरू भए तापनि विशेष हामी जुन मुद्दालाई हेरेर यो पार्टी गर्न र पार्टीमा सम्मिलित भएको थियौँ, त्यो मुद्दा नै नरहेपछि यहाँ राजनीति गरिरहनुको कुनै औचित्य रहँदैन। र आफू पनि अबदेखि कुनै पनि राजनीतिक दलमा नभएको घोषणा म गर्न चाहन्छु। हिजोको दिनमा जे जस्तो प्रकारले पार्टीमा रहेर खटेर आयौँ है, ती सबै भाइ बहिनीहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। मलाई दुश्मन कसैलाई पनि छैन। सायद सङ्गठन चलाएर लाँदाखेरि मैले पनि जानी नजानी जतिजनाको पनि मन दुखाएको छु, उहाँहरूले पनि मलाई क्षमा गरिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। साथै आजदेखि म कुनै पनि राजनीतिक दलसँग संलग्न रहने छुइनँ भन्ने म यहाँबाट सबैलाई जानकारी गराउन चाहन्छु। अबदेखि उता मेरो आफ्नो परिवारसँग पारिवारिक जीवन नै म बिताउने एउटा निधो निर्णय गरेको हुँदा अबदेखि उता म कुनै पनि राजनीतिक गतिविधिमा हुने छुइनँ भन्ने म यहाँबाट सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।